नमस्ते, this is me Namrata Sapkota. अहिले हामी यहाँ छक्का पन्जाको सक्सेस पार्टीमा छौँ र तपाईँले मलाई छक्का पन्जामा देखिसक्नु भएको छ होला। कतिजनाले हेर्नु भएको छ भने अभियसली देखिसक्नु भएको छ र हेर्नु भएको छैन भने प्लिज हेर्नु गएर होइन। छक्का पन्जामा एकदमै रमाइलो रमाइलो क्यारेक्टरहरू छ, त्यसमा त्यो पात्रमध्ये म पनि एक हो र म आज यहाँ सबैजनासँग कुरा गरेर यहाँहरूलाई यहाँको सक्सेस पार्टीमा आउनुभएको हाम्रो सबैजना कलाकार टिम, हाम्रो सबैजना गेस्टहरू सबैजनासँग म यहाँहरूलाई भेटाउनेछु। Let's come. ल फर्स्टमा स्टार्टिङमा म हाम्रो छक्का पन्जाको नायिकालाई भेटाउँछु है त। ल हेलो,
हेलो, ओ आज तपाईँ होस्ट? ओ वाउ,
यस ओके। अहिले हामीसँग छक्का पन्जाको एकदमै ब्युटिफुल नायिका वर्षा रावत हुनुहुन्छ।
धन्यवाद हजुर।
कस्तो कस्तो फिल भइरहेको छ?
हजुर नम्रताजी, मलाई एकदमै खुसी फिल भइरहेको छ होइन। अनि तपाईँलाई पनि यसरी देख्दाखेरि मलाई नि एकदमै खुसी फिल भइरहेको छ भनौँ न। अनि त्यही हो, खुसी छु म।
I mean कस्तो कस्तो तिमीलाई हुन्छ नि मेसेजेसहरू या रेस्पोन्सहरू कस्तो आइरहेको
ए ओके, यो चाहिँ अब मेरो फर्स्ट फिल्म भन्दा पनि सेकेन्ड फिल्ममा चाहिँ धेरै नै मेसेजहरू आइरहेको छ मलाई होइन। अनि अलिकति राम्रो मेसेजहरू भनौँ न, त्योभन्दा पनि राम्रो मेसेजहरू आइरहेको छ। And I'm really happy मेसेजहरू देखेर।
हेर्दा? एकदमै रमाइलो बब्ली छ फिल्ममा, सिरियस भए पनि बाहिर चाहिँ एकदमै बब्ली अनि गुड लुकिङ, एकदमै रमाइलो क्यारेक्टर छ है।
फिल्ममा नराम्रो भए पनि बाहिर चाहिँ राम्रो।
ओके, अब हामी अर्को एकजना हाम्रो छक्का
मेरो अनस्क्रिन।
ए उहाँको अनस्क्रिन हस्बेन्डसँग हामी कुरा गर्न जान्छौँ होइन। म उहाँलाई तान्दैछु। हेलो दाई, नमस्ते।
नमस्ते।
कस्तो फिल भइरहेको छ?
के को फिल्म?
सी मैले भनेको थिएँ नि छक्का पन्जा भन्ने बित्तिकै हाँसै हाँसो मात्र हो होइन, र त्यही भएर सक्सेस पार्टीमा अहिले हामी छौँ होइन। हजुरलाई कस्तो फिल भइरहेको छ भित्रैबाट होइन? दर्शकको रेस्पोन्सहरू कस्तो आइरहेको छ?
अब दर्शकको रेस्पोन्सको बारेमा कुरा गर्ने हो भने त देश विदेशमा सबै ठाउँमा जुन हलमा चल्यो त्यही हल हाउसफुल मात्रै सुनिन्छ। हामीले एज ए दर्शकको हैसियतले हेर्दाखेरि पनि फिल्म यति सुपर्ब फिल्म बनेको छ, यति राम्रो छ, यति सुपर्ब छ नि, अब त्यो भनेर साध्यै छैन यो फिल्मको। आफैले खेलेर हो कि क्या?
हामीले खेलेर कि शिवहरि दाईलाई चाहिँ हामीले सेटमा मात्र होइन, इभन शिवहरि दाईलाई मैले एभ्री टाइम मिस गर्छु। उहाँ एकदमै रमाइलो क्यारेक्टर होइन, सेटमा एकछिन हुनु भएन भने पनि एकदमै रमाइलो हुन्छ। र अर्को कुरा चाहिँ कस्तो भन्नाले हामी सबैजनाले जहाँ पनि इन्टरभ्यूमा हेर्दाखेरि तपाईँले सबभन्दा बढी कसलाई मिस गर्नुहुन्छ भन्दाखेरि शिवहरि दाई भन्ने हुन्छ कि, यस्तो चाहिँ किन?
अब म सबैलाई राम्रै गर्छु, सबैसँग हाँसखेल गर्छु, म कसैलाई छक्का पन्जा गर्न खोज्दिनँ। त्यसले गर्दाखेरि पनि होला सायद म सबैलाई आफूभन्दा सानोलाई माया गर्छु, आफूभन्दा ठुलोलाई इज्जत गर्छु। त्यसले गर्दाखेरि पनि होला त्यो सबैले नाम लिनु भनेको यो सबै मेरो मैले गरेको इज्जत र मायाको प्रतिफल हो म प्रतिको।
र शिवहरि दाई सँगसँगै हाम्रो किरण दाईलाई पनि एड गर्न चाहन्छु। हेलो दाई, कस्तो फिल भइरहेको छ हजुरलाई?
हर्षले त्यसै वागो आगो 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 आइरहेछ होइन। एकदमै बढी हर्ष भएपछि मान्छेलाई के एउटा रिङ्गट लगाएपछि आउँछ कि हर्षले आउँछ। मलाई चाहिँ बढी अहिले हर्षले वागो आगो आइरहेछ। अब त्यही हो, आफूले खेलेको फिल्म, आफ्नो साथीले बनाएको फिल्म, आफ्नो ग्रुपले बनाएको फिल्म, आफ्नो क्षेत्रले बनाएको फिल्म यति चर्चाको शिखरमा पुग्दाखेरि जो कोही पनि खुसी भइहाल्छ। त्यसमाथि पनि म त झन् यो फिल्मको पात्र हो, पात्र खुसी नहुने त कुरै भएन।
फिल्ममा मेरो ससुराबा।
हाम्रो मेरो बुहारी मुन्द्रिया बुढी
Thank you, thank you दाई।
टुपी बाजे, तिम्रो लास्टको डायलग जितुले टुपी बाजे तिमीलाई टुपी कस्तो मनपर्छ भन्दा त्यो यो मेरो टुपी भन्दा त मेरो बाको टुपी राम्रो छ भन्दाखेरि नभएको भन्छौ नि तिमीले।
छैन कि क्या हो बाजे के हो?
छैन क्या? अँ।
Okay, thank you so much दाई। अहिले फेरि आउँछ हामी। र रमाइलो छक्का पन्जाको बारेमा मैले भन्नै पर्दैन, मैले मेरो फेसमा अलरेडी एकदमै ब्लस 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 भइसकेको छ होइन। एकदमै रमाइलो छ छक्का पन्जा र यस्तै रमाइलो रमाइलो कुराकानी, रमाइलो रमाइलो आर्टिस्टहरूसँग हामी कुराकानी गर्नेछौँ। टु बी कन्टिन्यू एकछिनपछि।
छुक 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 गुडेको सपना देखे मायालु, तिमीसितै रिङ घुमेको।
हेलो नमस्ते, welcome back. र फेरि पनि छक्का पन्जाकै हामी सक्सेस पार्टीमा छौँ यहाँ होइन। र मेरो बारेमा के भनौँ होइन, छक्का पन्जा हेर्नुभएको छ भने मलाई विष्णु भनेर चिन्नुहुन्छ। र the best part चाहिँ होइन, मैले एउटा सानो कुरा आफ्नै कुरा एड गर्न चाहन्छु। कतिजनाले मलाई फेसबुकमा के छ विष्णु भनेर मेसेज गर्नुहुन्छ। आजकल मेरो नाम नम्रता सापकोटाबाट विष्णु भइसकेको छ होइन, टुप्पी बाजेको Vishnu. And very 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 excited, म चाहिँ एकदम एक्साइटेड छु। र सँगसँगै म छक्का पन्जाकै हाम्रो डिस्ट्रिब्युटरसँग म लिएर जाँदैछु यहाँहरूलाई। हेलो
हेलो, ठिक छ,
हेलो दाई, के छ हालखबर? कस्तो कस्तो फिल भइरहेको छ?
रमाइलो भइरहेको छ।
उहाँको बारेमा मैले भन्दा पनि अलिकति उहाँले आफै भनिदिनुहुन्छ, अनि त्यसपछि फेरि मैले भनिदिन्छु है त।
अब कुन छक्का पन्जाको कुरा कि कुन के हो? छक्का पन्जाको? ए, छक्का पन्जा त अब छक्का र पन्जा हानेको हानेको छु होइन। टिया र चौका चाहिँ साइडमा छ। छक्का पन्जा अब एकदम नेपालकै एउटा नाम राखेको छ, नयाँ नाम राखेको छ भन्नुपर्छ। किनभनेदेखि अहिले यो बेलुकाको सोमा त पुरै हाम्रो इन्डियन मारेहरू चाहिँ सिनेमा हेरेर चाहिँ एउटा चाहिँ अचम्म पारिरहेको छ। देशभरि नै अहिलेसम्म ओर्लेको छैन, 80वटा हलमा चलिरहेको छ। एकदम हामी सबै टिमका साथ हामी नेपालीहरू जुन एउटा चलचित्र क्षेत्रको सबै खुसी छौँ हामी अहिले, किनकि यो अहिले धेरै वर्षपछि यस्ता चलचित्र निर्माण भएको छ, सबैले हेरेर इन्जोय गरिरहेछ, रमाइलो भइरहेछ। दसैँ अगाडि आउँदैछ, तिहार आउँदैछ होइन। दसैँमा पनि यसपालि चाहिँ मनोरञ्जन चाहिँ अब छक्का पन्जाले गर्छ भन्ने अब कन्फर्मै भइसक्यो। सब हेर्नेलाई धन्यवाद, नहेर्नेहरू परिवारका साथ हेर्नुहोस्, एकदम राम्रो चलचित्र बनेको छ, यही भन्न चाहन्छु म दर्शकहरूलाई।
Thank you. र फेरि मैले हाम्रो छक्का पन्जाको अर्को आर्टिस्ट तथा एकदमै सिनियर हाम्रो कलाकारसँग यहाँहरूलाई लिएर जाँदैछु। म उहाँहरू गफ गर्दै हुनुहुन्छ, म अलिकति डिस्टर्ब पनि गर्छु। हेलो दी, नमस्ते। अलिकति अब उहाँको बारेमा मैले भन्दा पनि यहाँहरूले क्यामेरा देखिने बित्तिकै चिनिहाल्नुहुन्छ, मैले उहाँको बारेमा धेरै भन्नै पर्दैन। र अर्को कुरा हाम्रो छक्का पन्जाको हाम्रो एकदमै के भनौँ त्यो म एक्सप्लेन गर्न सक्दिनँ, दिदीले आफै भन्नुहुन्छ छक्का पन्जाको बारेमा, प्लिज the.
अब छक्का पन्जाको बारेमा म पनि यति गदगद भएको छु कि बयान गर्न साध्य नै छैन है। यो शुद्ध आज 3 चोटि हुन्छ मैले फिल्म हेरेको। अब जहाँ फिल्म हेर्न गएँ नि सेल्फी दिँदा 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 यो गाला जुताउँदा जुताउँदा गालै कस्तो भइसक्यो मेरो त है। अब आज त आफ्नै परिवार मात्रै छ, आज रमाइलो हुन्छ। अब जे होस् नानीहरू जस्तोसँग होइन सबैसँग यसमा फिल्म त्यतिकै राम्रो, डाइरेक्टर, लेखन, अब हाम्रो हास्य विधाको सबैजना, त्यही माथि पनि अब छोरीहरू दिदीबहिनीहरू सबैजना राम्रो पर्यो, सिनियर पनि स्विजरल्यान्ड जस्तो छ। अब यो फिल्मको बयान गरेर साध्य नै छैन। यो फिल्म चाहिँ एकचोटि मात्रै होइन, 3 चोटिसम्म हेर्नुपर्छ अनि झन् राम्रो हुन्छ।
अनि वसुन्धरा दिदीको मैले छक्का पन्जा त छँदैछ, त्यो सँगसँगै हजुरको यति राम्री यति फेसमा ग्लो आउनुको कारण पनि एउटा सँगसँगै प्लिज the.
ल यो किन यो नानी यस्तो उमेरको नानीले गाला यस्तो बुढीसँग जोड्न ल्याएर अरू के हेर्नु बाबा, अब राम्रो नराम्रो त्यस्तै हो। जहिले पनि हामी आर्टिस्टले पोजिटिभ फिलिङमा जानुपर्छ। पोजिटिभ फिलिङ लियो भने अवश्य पनि राम्रो हुन्छ। सबैलाई राम्रो गर्ने, सबैको राम्रो चिताउने, त्यहाँबाट आफूलाई पनि राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
Thank you, thank you the, thank you. र वसु दिदीको बारेमा भन्नुपर्दाखेरि म सानो उहाँको कुरा एड गर्न चाहन्छु होइन। उहाँ चाहिँ एकदमै रमाइलो, फन लभिङ होइन। अनि हामी सुटिङको बेलामा घरमा बसिरहेको हुन्थ्यो है, अनि उहाँले जहिले रातिभरि चाहिँ 12-1 बजीसम्म एकदमै स्टोरी सुनाएर एकदमै रमाइलो रमाइलो जोक्सहरू सुनाएर हामीलाई हँसाउनुहुन्थ्यो होइन। त्यो चाहिँ बेस्ट पार्ट, सायद त्यही भएर उहाँ अझै पनि यति राम्रो, यति फेस एकदमै ग्लो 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 भइरहेको। र म यहाँहरूलाई अर्को हाम्रो आर्टिस्टसँग लिएर जान चाहन्छु, म खोज्दैछु यहाँनिर।
एकदम चलन चल्तीको डायलग यो त सुनौ न।
अहिले छक्का पन्जाको ए ओके, हामी यो रोलमा छौँ हो। ओके, छक्का पन्जाको एकदम चलन चल्तीमा को डायलग भन्दा पनि मेरो एउटा डायलग छ छक्का पन्जामा है, म त्यो यहाँलाई भन्न चाहन्छु। मेरो टुप्पी बाजे, अनि यो मेरोमा लिपस्टिक नधसेर कि खरानी धस्छ त बाजे। Thank you, thank you. यहाँलाई कस्तो फिल भइरहेको छ?
एकदम एकदम इन्जोय गरिरहेको छु होइन। यो तपाईँ
कतिचोटि हेर्नुभयो छक्का पन्जा?
मैले खास चाहिँ हेर्न पाएको छैन फ्रेङ्कली भन्दाखेरि, यही हलमा चले पनि एक हाफ इन्टरभलसम्म चाहिँ एकचोटि हेऱ्यो, त्यसपछि चाहिँ टुक्रा टुक्रा चाहिँ हेरियो। तर तपाईँको त्यो चुलबुले पाराको चाहिँ जुन यो बाजे भन्ने शब्द होइन, टुप्पी, फ्यान्टास्टिक एकदम, thank you.
दिनुहुन्छ होला भन्ने आशा।
सबैसँग बस्ने नै भनेर प्रोग्राम राखियो।
एक्ज्याक्टली, हजुर, हामी सँगै फिल्म हेर्दैछौँ है एकछिनमा। Thank you, thank you. Okay, हामी रोलमै छौँ। ओके, दर्शकसँग म एकछिन गफ गर्न चाहन्छु। हेलो, नमस्ते, यहाँको नाम?
मेरो नाम उपमा खड्का।
अनि छक्का पन्जा पहिलोचोटि, दोस्रोचोटि या के?
मैले त धेरैचोटि हेरिसकेँ।
सी, दुई तिनचोटि हेरिसक्नुभयो।
हजुर, छक्का पन्जा एकदम राम्रो मुभी बनेको छ।
अनि कस्तो लाग्यो यहाँलाई छक्का पन्जा?
नेपाली मुभीमा जस हँसाउने नि छ, स्टोरी नि छ, राम्रो लाग्यो।
Thank you so much, thank you. Hello, नमस्ते। नमस्ते, यहाँको शुभ नाम?
मेरो दिपेश बरसिंह थापा।
यहाँको शुभ नाम?
नवीन।
नवीन।
हजुर,
छक्का पन्जा हेरिसक्नुभयो है?
हाम्रै हल हो, किन नहेर्ने?
हामीहरू टाइम टाइममा गएर हेरिरहन्छ।
हाम्रै हल हो, हाम्रै फिल्म हो, हामी नै नेपाली, हामी सबैको फिल्म हो। तर यहाँहरूलाई कस्तो लाग्यो पर्सनली भन्नुपर्दाखेरि?
Superb, just superb, in simple word, superb movie.
Thank you so much.
एकदम एकदम राम्रो छ क्या। जस्तै कमेडीभित्र पनि कहाँबाट स्टोरी सुरु हुन्छ भन्ने कुनै हुँदैन क्या, मान्छेलाई थाहै हुँदैन क्या एउटा चाहिँ त्यसको विशेषता।
Fully family entertainment के, फुल्ली फ्यामिली एन्टरटेनमेन्ट।
अनि हाम्रो दर्शक अहिले हेरिराख्नुको दर्शकहरूको लागि केही भन्नु?
हेर्नुहोस्, दसैँ पनि आएको छ, चाडबाड पनि आएको छ, यस्तो रमाइलो फिल्म हेर्नुहोस् होइन। चाडबाड पनि झन् रमाइलो जान्छ कि फेरि यस्तो फिल्म हेर्दाखेरि चाडबाडले पनि अरू होइन पारिवारिक हुन्छ नि, त्यसमा पनि अरू खुसी हुन्छ, अरू रमाइलो हुन्छ। यो फिल्म is made एकदम वन्डरफुल के, एकदम वन्डरफुल, सुपरली गुड, फर्स्टदेखि लास्टसम्म हाँसेकै हाँसै हाँसेकै हाँसै।
हाँसेको हाँसै गर्नुहुन्छ। Thank you,
एकपल्ट त हेर्नै पर्ने मुभी छ क्या यो चाहिँ होइन।
thank you, thank you so much, thank you, thank you. र म यहाँनिर हाम्रो माग्नु दाईसँग लिएर जाँदैछु, म उहाँलाई खोजिरहेको छु क्यामेरा एकछिन, माग्नु दाई भन्दा पनि हाम्रो छक्का पन्जाको कोरियोग्राफरसँग लिएर जाँदैछु। हेलो नमस्ते, उहाँ हुनुहुन्छ हाम्रो छक्का पन्जा फिल्मको कोरियोग्राफर, not only छक्का पन्जा फिल्म, उहाँ नेपाली फिल्म इन्डस्ट्रीको एकदमै फेमस, एकदमै चर्चित कोरियोग्राफर कविराज सर। म उहाँलाई एकचोटि ढोगेँ र उहाँ सँगसँगै हाम्रो उहाँको असिस्टेन्ट पनि हुनुहुन्छ, उहाँलाई पनि एड गर्न चाहन्छु। शिशिर प्लिज यता आऊ। सी बदमासहरू छ। ओके कविराज सर, यहाँलाई चाहिँ कस्तो फिल भयो? अब कस्तो फिल त म सोध्नै पर्दैन, अभियसली त्यो त हजुरको स्टेटसबाट पनि थाहा हुन्छ, फेसबुक स्टेटसबाट होइन। र छक्का पन्जाको लागि या दर्शकको लागि के के छ तपाईँको मनमा कुराहरू भन्नुको लागि?
होइन, मनमा कुरा भन्दा नि म त एकदमै खुसी छु होइन। अब खुसी त अब सबैको मनमा छ, सायद यो मेरो मात्र खुसी नभइकन नेपाली फिल्म इन्डस्ट्रीकै लागि एउटा एकदमै खुसीको कुरा हो। अनि अब एक त अब आफूले काम गरेको सिनेमा यसरी एकदमै राम्रो हुँदा त अभियसली म त एकदमै खुसी छु।
हामीलाई के भन्छ, 12 बजेको घाममा पुरा खाली खुट्टा नचाहेको फल अहिले। ओके शिशिरसँग पनि एड गर्न चाहन्छु, तिमीलाई के छ छक्का पन्जाको बारेमा केही कुराहरू भन्नुको लागि या दर्शकको लागि या आर्टिस्टको लागि कसैको लागि पनि या सरको लागि, तिम्रो सरको लागि खुलेर भनिदिँदा हुन्छ अहिले क्यामेराको अगाडि।
ओके, लिटरली चाहिँ अहिलेसम्म मैले नेपाली मुभी चाहिँ धेरै पछि नै राम्रो मुभी हेरे हो होइन लिटरली। अनि यो मुभी चाहिँ कस्तो खाले बेस्ट छ भन्दाखेरि लाइक जुन सोसाइटीमा जे हामीले देखिरहेको छौँ त्यही घटनामा छ बेस्ट छ होइन। अब अभियसली पनि अब सबै राम्रो काम गर्नुभएकै छ, स्पेसली हजुर राम्रो नाचिदिनु भएको छ होइन। अनि त्यसपछि 12 बजे घाममा नाच्न नचाह्यौँ, हामीलाई पनि गाह्रो भएको थियो, सबैलाई गाह्रो भयो, तर जस टिमवर्क राम्रो भएको थियो।
ओके कविराज सरलाई अर्को अझै एउटा कुरा एड गर्न चाहन्छु। कविराज सर, हजुरलाई कतिको हुन्छ नि इजी लाग्छ एउटा आर्टिस्टलाई सेटमा गएर स्टेप दिएर नचाउनु या बाहिर कतै गएर प्र्याक्टिस गराएर नचाउनु, त्यस्तो हुन्छ नि सेटमा त अब त्यो डाइरेक्ट सेटमा गएर नचाउनु पर्दाखेरि केही प्रब्लम्सहरू?
होइन, प्रब्लमहरू त धेरै नै हुन्छ होइन, तर अहिले पछिल्लो समयमा चाहिँ अब हामीले बाहिर पनि प्र्याक्टिस गरेर सेटमा जाने ट्राई भएको थियो, तर हाम्रो छक्का पन्जाको पनि गर्ने भन्ने कुरा चाहिँ भएको थिएन होइन। त्यसो भएर तपाईँहरूलाई अलिकति गाह्रो चाहिँ भएको हो।
अनि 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 दिपा दिदी, दिपक दाईको लागि या छक्का पन्जा टिमको लागि केही मेसेजहरू?
होइन, उहाँहरूले अगाडि पनि राम्रो गर्नुभएको थियो, अब आजको दिन पनि राम्रो गरिरहनु भएको छ, भोलिको दिन पनि अवश्य नै राम्रो गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र मलाई यति के भन्नु छ भने उहाँको टिममा सधैँ भइराख्न पाऊँ, त्यही नै छ।
अनि म पनि लिटरली के अरे दिपक सर र दिपा म्यामहरूको टिमलाई चाहिँ I'm so pleased to work with them होइन, एकदमै खुसी लाग्यो उहाँहरूसँग काम गर्दा। अनि लाइक म कहिले पनि सेटमा हुन्छ नि, ए यो फल्ना यो चाहिँ त्यो एन्ड रमाइलो माहौल चाहिँ म एकदमै रमाइलो लागेको थियो। Thank you so much.
हाम्रो सुटिङ भएको थाहा नै भएन होइन।
थाहा नै भएन
Thank you, thank you so much, thank you, thank you Kabi sir. एकछिनपछि फेरि भेटौँला भित्र हलमा।
दिल्लीबाट राम्रो भिसी गरेर।
ओके ओके, आज मेरो चाहिँ फर्स्ट टाइम भएको भएर होला यहाँनिर सबैजनाले जिस्काइरहेको छ र म कोसिस कहिले पनि छोड्दिनँ भन्ने छ। नम्रता सापकोटाले एकचोटि कोसिस गरेँ भने त्यो अब बिग्रे पनि नबिग्रे पनि म त्यो छोड्न चाहदिनँ। र छक्का पन्जाको सँगसँगै अब हाम्रो एकछिन।
दुइटै मुटु एउटै भो हालत केही होला कि यो आउने साल त पूर्व पश्चिम रेल।
हेलो नमस्ते, फेरि पनि यहाँहरूलाई स्वागत छ छक्का पन्जाको सक्सेस पार्टीमा। र मलाई लाग्छ हामी सबैजना आर्टिस्टहरू बिस्तारै आउने क्रममै हुनुहुन्छ होइन। र त्यो सँगसँगै हाम्रो music director not only छक्का पन्जा, हाम्रो वडा नम्बर 6 पनि उहाँले नै गर्नुभएको म्युजिक डिरेक्सन, उहाँसँग म कुराकानी गर्न चाहन्छु हाम्रो राजन राज शिवाकोटी दाईसँग। हेलो दाई, नमस्ते,
नमस्ते नमस्ते।
कस्तो फिल भइरहेको छ यहाँलाई?
अब यो फिलिङ्सको त कुनै सीमा नै छैन, अत्यन्तै अत्यन्तै हर्ष लागिरहेछ।
आफ्टर अल होइन, नेपाली म्युजिकलाई एउटा वर्ल्ड वाइड नै सबै कुरा हुन्छ नि त्यो चिनाउने, त्यो एउटा आफूलाई मान्छेलाई भित्रबाट त्यो प्राउड फिल अभियसली हुन्छ होइन। एउटा आर्टिस्ट भएपछि सबैले चिन्युन् गर्युन् भन्ने कुरा हामीलाई जो पनि कलाकारलाई हुन्छ नि, यहाँलाई चाहिँ भित्रबाट जस्तो अब हुन्छ नि कति मेसेजेसहरू आउँछ, एउटा सानो एउटा कसैको एउटा रमाइलो मेसेज यहाँले खुलाइदिनुहोस् न हाम्रो अगाडि।
रमाइलो अब मेसेजहरू त मैले त्यति धेरै त हेरेको छुइनँ, तर के भने अब धेरैको प्रतिक्रिया हुन्छ नि, सकारात्मक प्रतिक्रिया। सुरुमा चाहिँ अब रमाइलो भन्दा नरमाइलो भन्छु ल। अब यो त त्यस्तो छैन होला भनेर अनुमान गर्ने जुन चाहिँ दर्शक श्रोताहरूको चाहिँ अनुमान थियो, उहाँहरूले त्यसै भनिदिनु होला कि नहोला भन्ने लागेको थियो कि मलाई। पछि उहाँहरूले त्यही भनिदिनु भयो, साँच्चै त्यो त्यस्तै नभएर अर्कै फरक भएर आयो। त्यसले गर्दाखेरि त्यो फरक भयो, पृथक भयो, रमाइलो कुरा त्यो छ।
Thank you, thank you दाई। र मलाई लाग्छ नराम्रो भन्ने मान्छेले नि राम्रो भन्दाखेरि त्यही नै एउटा सक्सेस भएको जस्तो महसुस हुन्छ होला, मलाई त्यस्तो फिल हुन्छ होइन। कसैले तर तपाईँको बारेमा नराम्रो भन्छ र पछि गएर त्यही मान्छेले राम्रो तपाईँको बारेमा पोजिटिभ कुरा गर्नु नै हामी सक्सेस हुनु नै हो नि होइन।
होइन, मैले भन्नु खोजेको के हो भने जस्तो हामीले गीत सङ्गीत गर्दाखेरि जस्तो अघिल्लो पटक मेरो सुर्के थैली बेसरी चल्यो अनि भयो।
बेसरी होइन, अब वर्ल्ड वाइडै पिट्यो नि।
अनि त्यसपछि अब दोस्रो पटक आउँदाखेरि अब यसको के आउला, अब यो सुर्के थैली जस्तै ल्याउँछ कि ल्याउँदैन, कस्तो आउँछ भन्ने किसिमको एउटा क्युरियोसिटी थियो। पछि मलाई चाहिँ के थियो भने सुर्के थैली जस्तो ल्याउनु मन थिएन, अलिकति फरक ल्याउनु मन थियो होइन। अनि त्यसले गर्दा चाहिँ अब पछि गीत रिलिज भइसकेपछि चाहिँ अब भनौँ न श्रोता दर्शकहरूले चाहिँ सुर्के थैली जस्तो रहेनछ मात्रै भन्नुभयो क्या, तर झुर रहन्छ भन्नु भएन। पछि मन पराउँदै जानुभयो, सुन्दै जाँदाखेरि मन पराउनु भयो, त्यो अत्यन्तै खुसीको कुरा हो।
Thank you so much दाई। र तपाईँको गीतमा हामीले पर्फर्म गर्न पाउनु नै म आफूले आफूलाई एकदमै भाग्यमानी ठान्छु त्यसमा चाहिँ। Thank you so much दाई, thank you.
Thank you.
र हाम्रो सुर्के थैली सँगसँगै हाम्रो अर्को गीत पनि हेर्नु भएको छ होला, तित्तिरिरिरिरिरिरिमा म पनि नाचेको छु त्यो गीतमा।
पिउँ त पानी पँधेरी टाढो भो, दिन बिताउन साह्रै नै गाह्रो भो। 1 2 3 4 5।
यता पनि उहाँसँग पनि कुरा गर्छु होइन। तपाईँलाई छक्का पन्जा हेरिसक्नुभयो है, अब यो तेस्रो पटक हो, कस्तो फिल भइरहेको छ?
ए मैले दुई पटक हेरिसकेँ। तेस्रो पटक एकदम बवाल, तपाईँको रोल एकदम राम्रो मन पर्यो। जितुको रोल तपाईँको देख्दा एकदम रुनु मन लाग्यो, मेरो आँसु पनि आयो है, एकदमै मन पर्यो।
त्यस्तो पीडा अलिअलि परेको छ जस्तो लाग्यो।
होइन परेको होइन, तर त्यो मैले दुईचोटि हेरेँ। मलाई चाहिँ पहिलोचोटि हेर्दाखेरि साथीहरू म हेरिरहेको थिएँ, दोस्रोचोटि हेर्दाखेरि चाहिँ मैले त्यस्तो हेरिसकेको फिल्म हुन्छ जस्तो लाग्थ्यो। मलाई झन् त्यो दोस्रोचोटि हेर्दाखेरि मलाई आँसु आयो क्या त्यो जितुको रोल, किनभने मान्छेलाई फिल नै नहुने रहेछ होइन, जतिपटक हेर्दाखेरि पनि हेरौँ हेरौँ जस्तो लाग्ने, एकदमै मन पर्यो। तपाईँलाई पनि बधाई छ।
Thank you दाई, thank you. र फेरि म उहाँसँग पनि एकचोटि कुरा गर्न चाहन्छु। तपाईँले मुभी त हेरिसक्नुभयो अभियसली होइन, मैले भन्नै पर्दैन होइन। र छक्का पन्जा सँगसँगै टिम, हाम्रो दिपक दाई, दिपा दिदी सँगसँगै हामी सबै सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ मनबाट नै?
अब छक्का पन्जा एउटा ऐतिहासिक फिल्म हो होइन। त्यो फिल्ममा एउटा सङ्गीतकारको नाताले म पनि जोडिएको छु। श्रोताले मन पराइदिनु भएको छ देखन चम्पा भन्ने गीत होइन। अब अभियसली रूपमा त्यो एउटा त्यत्रो एउटा वर्ल्ड वाइड एउटा त्यत्रो बिग टिमसँग समेटिन पाउँदा म आफू पनि गौरवान्वित महसुस भएको छु। प्लस श्रोता दर्शकहरूलाई एकदम धन्यवाद दिन चाहन्छु। छक्का पन्जाको एउटा वर्णन हुन्छ नि, अब सम्पूर्ण नेपाली एउटा देशव्यापी रूपमै यसको एउटा आलोचनाविहीन फिल्म भनेर भन्छु कि मैले एउटा युट्युबदेखि लिएर हेरिसकेपछि सबैजनाले भरपुर आनन्द लिएर आएको एउटा छक्का पन्जा जस्तो एउटा गरिमामय फिल्म नेपालमा यस्ता फिल्महरू बनिरहने अवसर फेरि पनि प्रदान होस् भन्न चाहन्छु। यसको लागि छक्का पन्जा म लगायत सम्पूर्ण तपाईँ पनि होइन, एकदमै तपाईँले पनि एकदमै राम्रो, म एकदम फ्यान छु। त्यो हिसाबले सम्पूर्ण टिमलाई म छक्का पन्जाकै सङ्गीतकारको हिसाबले पनि धन्यवाद दिन चाहन्छु।
Thank you, thank you, thank you. र हामीले अहिले एकदमै दर्शक सामु एकदमै मन पराइएको गीत तपाईँहरूले पनि सुन्नुभएको छ होला, देख न चम्पा।
खाना चम्पा सुन न चम्पा, हाम्रा त तम्रा बाहेक को छ र, तम्रा नि हाम्रा बाहेक को छ।
र मैले यहाँ अगाडि देखिरहेको छु हाम्रो हाइट हुनुहुन्छ साइडमा र हाम्रो प्रड्युसर निर्माता निशान दाई पनि हुनुहुन्छ र सँगसँगै हाम्रो अर्को एक्टर पनि छ यहाँनिर सन्जोग। र म तिनैजनासँग कुरा गर्न चाहन्छु। यो अलिकति हाइट वाइज बस्ने कि ठिक छ? ठिक छ,
सानो मान्छेलाई बिचमा राख्दा माया बढी हुन्छ नि त।
ओके ओके,
अनि आइसकेपछि त अब मिल्दैन।
यस्तै यही नै हो छक्का पन्जा भने होइन। र क्रमशः जान चाहन्छु है हाम्रो बुद्धि दाईसँग। प्लिज बुद्धि दाई, तपाईँलाई अब भन्नै पर्दैन कस्तो फिल भइरहेको छ, मैले देखिरहेको छु होइन। त्यही पनि छक्का पन्जा सँगसँगै सम्पूर्ण दर्शक या हामी सबैलाई के भन्न चाहन्छ मनबाट?
म के भन्न चाहन्छु भने जे भन्नुपर्ने हलमा आएर सबैले भनिहाल्नुभयो, बिचरा म सोझो के भन्नु छैन, त्यति हो।
दर्शकहरूले हेरिसक्नु भएको छ त्यो ढुङ्गा खस्छ नि टाउकोमा, त्यतिखेर कस्तो फिल हुन्छ?
सिरियस फिल हो, तर यतातिर रमाइलो।
बुद्धि दाईसँग अहिले एकछिनमा फेरि हामी कुराकानी गर्नेछौँ। सन्जोग कोइराला, के छ हालखबर?
सन्चै हजुरलाई त झन्
ऊ Is very good actor. उसको बारेमा भन्नुपर्दा उसको मुभीहरू योभन्दा हामी अगाडि ल ओके ओके ल ल ल उसको मुभी भन्दा पनि छक्का पन्जाको बारेमा कुरा गर्न चाहन्छु।
मैले पैसा दिएको छैन है उसलाई यो भन्नलाई।
छक्का पन्जाको बारेमा भनिदेऊ न।
एउटा भेरी इन्टरटेनिङ मुभी,
ल फर्स्ट थिङ फर्स्ट, कतिचोटि हेऱ्यौ?
सेकेन्ड टाइम हुन्छ यो।
Second time. Very good. कस्तो कस्तो
उहाँ अलिक कम हुँदो रहेछ, हेर्ने सङ्ख्या चाहिँ उहाँको अलिक कम भएर छ
अनि के भन्छ, कस्तो कस्तो फिल भइरहेको छ या कस्तो छ यो क्राउड सबै देखेर कस्तो फिल भइरहेको छ?
अब सबै आफ्नै मान्छेहरूले खेला फिल्म हो हुन चाहिँ होइन, तर it was very entertaining, कहीँ पनि डल मुमेन्ट छैन। अब आजकल त उखानै चलेको छ नि, छक्का पन्जा हेरेको छैन भए त समाजबाट बहिष्कार हुन्छ भन्ने डर छ नि त। So overall it deserves that tag क्या। एउटा एकदम उत्कृष्ट मुभी बनेको छ एन्ड सबैले रुचाइदिनु भएको छ भनेपछि नेपाली मुभी राम्रो र परिवेशमा भन्नाले नेपाली संस्कृतिलाई जोडेर बनाएपछि चाहिँ सबैलाई टच हुन्छ। इभन 70 इयर्स 75 इयर्सको हजुरआमाहरू फिल्म हेर्न आउनु भएको थियो जब म गएको थिएँ, त्यो पनि नाइट सो। यो दृश्य चाहिँ नेपाली फिल्ममा बिरलै देखाएको थिएँ मैले। So I felt very proud to be associated with the Nepali movie industry होइन। छक्का पन्जा जस्तै धेरै मुभीहरू बनोस् एन्ड हामीले धेरै राम्रो फिल्म हेर्न पाऊँ।
Thank you, thank you Sanjog. र म सँगसँगै यहाँ निशानजीसँग, हाम्रो निर्माता हुनुहुन्छ उहाँ, उहाँको बारेमा त अब मैले भन्दा पनि उहाँ एकदमै एकदमै हुन्छ नि ब्राइट देखिनु भएको छ।
अहिले।
त्यो त अलि अब त अझै अझै हुन्छ नि त्यस्तो देखिनु भएको छ। कस्तो फिल भइरहेको छ आफूले यस्तो यस्तो राम्रो मुभी दर्शक सामु लिएर आइदिनु भयो होइन? हामी सबैले एउटा मौका पायौँ, सबैजनाको अगाडि आउने एउटा मौका पायौँ, हजुरलाई कस्तो फिल भइरहेछ भित्रबाट नै?
अब मलाई त फर्स्ट टाइम मेरो त नेपाली चलचित्रमा डेब्यू फिल्म नै हाम्रो वडा नम्बर 6 थियो। त्यसबाट नै अब सफल चलचित्रको प्रड्युसर पहिलोपल्ट डेब्युमै हिट भयो मान्छे। अब अहिलेको सफलता पछि त मेरो त के भएको छ भने अब फर्स्टमा गाडी चलाउनु छोडेँ, अब हुन्छ नि, अब फिल्म जतिचोटि हेर्दाखेरि पनि रहर पुग्दैन है। अब खुसीको त सीमा नगरौँ, तर हामी सबैको जस्तो तपाईँ भयो अरू सबैजना हामी जुन 50-60 जना सबैजनाको टिमको कारणले सबैजना एक ढिक्का भएर काम गरे भएर यो सफल भयो जस्तो लाग्छ हामी।
Thank you, thank you दाई। फेरि फेरि हामी घुमिफिरी यहीँ आउनेछौँ र म यहाँहरूलाई हाम्रो शान्तिप्रिय दाईसँग म भेटाउन चाहन्छु। उहाँ अलिकति हेल्दी हुनुहुन्छ तर मनबाट पनि अति नै हेल्दी हुनुहुन्छ र म उहाँलाई नक नक गर्न चाहन्छु। हेलो दाई, नमस्ते।
नमस्कार।
अनि यहाँलाई कस्तो फिल भइरहेको छ यो माहौलमा, यो रमाइलो? हजुर त अब मैले उहाँको बारेमा भन्दा पनि अलरेडी म नजन्मिँदादेखि नै हजुर यो इन्डस्ट्रीमा हुनुहुन्छ, हामीले भित्रबाटै कस्तो फिल भइरहेको छ?
होइन, कस्तो भने यो जुन खालको यसले व्यापार गर्यो त्यो एउटा अभूतपूर्व नै व्यापार छ। त खास गरी चलचित्र हाम्रो अहिलेसम्म जति पनि चलचित्र बनेका छन् व्यापारिक असन्तुष्टि जुन भोग्दै आएका थियौँ त्यो चाहिँ योबाट एउटा हटेको छ र नेपालमा पनि यो खालको व्यापार हुनसक्छ भन्ने खालको एउटा म्यासेज दिएको छ। चलचित्र मनोरञ्जक थियो, त्यस कारण सबै दर्शकले हेर्न रुचाए होइन। मलाई पनि फाइदा नै भयो एउटा गीतकारको रूपमा होइन, त्यस हिसाबमा राम्रो भयो भन्छु म।
त्यस्तो खालको शब्दहरू हजुरलाई कहाँबाट निस्किन्छ? मैले अस्ति लास्ट टाइम दिपक दाइले पनि भन्नुभएको थियो, त्यो शब्द कहाँबाट निस्किन्छ? देख न चम्पा, सुन न चम्पा, र त्यस्तो खालको शब्दहरू कहाँबाट निस्किन्छ अनि कसरी हजुरले त्यो वर्डहरूलाई कसरी गर्नुहुन्छ?
होइन, अब मलाई त पुरै नलेज त थिएन नि त, तर हामीले सुदूरपश्चिमका मान्छेसँग बसेर हामीलाई त्यो खालको चाहिने भएर केही परामर्श गऱ्यौँ, चाहे कि त्यो नबिग्रियोस् भन्नेतिर हामी सचेत भयौँ। अनि केही हामीले उल्था गरिदिनु पनि अनुरोध गऱ्यौँ। त्यो यति उल्था गर्दाखेरि यस्तो नबुझिने हुँदो रहेछ कि अनि त्यसलाई हामीले एउटा सहमतिमै के बनायो भने यतिसम्म गर्दा चाहिँ ठिक हुन्छ भनेर एउटा मिठास मात्रै दिन खोज्यौँ। त्यो पनलाई हामीले समात्न खोज्यौँ अथवा त्यहाँको भाषा यसले केही भयो भने प्रवर्धन गरोस् भन्ने खालको सोच बनायौँ। त्यो हिसाबमा बनेर सबैले मन पराइदिनु भयो, त्यस हिसाबमा राम्रो भयो।
Thank you, thank you दाई। फेरि एकचोटि हामी सँगै मुभी हेर्नेछौँ अहिले भित्र बसेर। Thank you, thank you. र छक्का पन्जाको thank you cake पनि यहाँ आइसकेको छ र म सँगसँगै हाम्रो निर्मल दाईसँग यहाँहरूलाई भेटाउन चाहन्छु। दाई नमस्ते। भर्खरै भेट भयो, आउन चाहिँ अघि नै आएको, भर्खरै भेट भयो। र दाई अब मैले भन्दा पनि यहाँले आफैले भनिदिनुहोस् न, छक्का पन्जा यो टिम, यो माहौल हजुरलाई भित्रबाट कस्तो फिलिङ्सहरू भइरहेको छ, सबै कुरा हजुर आफै नै भनिदिनु।
आजभन्दा झन्डै 16 वर्ष जति अगाडि दिपकजी र दिपाजीसँग मेरो भेट भयो। त्यसपछि एउटा सिरियल बनाउने अवधारणा तयार भयो, आमा सरस्वती मुभिज। त्यसपछिबाट हामी तितो सत्य सुरु गऱ्यौँ दिपकजी, दिपाजी र मैले। एक भागदेखि हामी सँगै छौँ। त्यसपछिबाट सिरियल यति धेरै पपुलर भयो कि संसारभरि लोकप्रिय भयो। त्यसपछिबाट अब सिनेमा बनाउनुपर्छ भनेर म चाहिँ तितो सत्यभन्दा अगाडि पनि फिल्म प्रड्युस गरिरहेको हुनाले मैले फिल्म बनाउनुपर्छ भनेर एउटा फिल्म बनाउने प्रस्ताव लिएर आइसकेपछिबाट अनि हामी दिनेश डिसीज्यूलाई एउटा बर्थडेको बेलामा एउटा फिल्म बनाऊ भनेर फिल्म गिफ्ट दियौँ। छक्का पन्जा के 6 एकान 6बाट सिनेमा बनाउनु इन्सिस्ट चाहिँ मैले सुरु गरेँ। त्यसपछिबाट वडा नम्बर 6 बन्यो। अनि त्यसपछिबाट यो छक्का पन्जा कन्टिन्यू दर्शकले संसारभरि सिनेमा मन परायो। अनि त्यसपछि छक्का पन्जामा अलिकति टाइम अरू फिल्ममा भन्दा अलिकति यसमा मैले कम टाइम दिनु पाएँ। त्यो बेलामा सँगसँगै यतापट्टि होल टिम स्टारहरू सबै एक्सपर्ट भइसकेको थियो। म ब्रासलेट परी चाहिँ परी, त्यसले गर्दाखेरि मेरो यतापट्टि त चिज तयार छँदैछ, मेरो टिम छँदैछ, जाने आउने जाने आउने, तर मेन फोकस ब्रासलेटमा थियो चाहिँ।
Bracelet, yes.
अनि अब आज छक्का पन्जाले जुन किसिमको धेरै खाले रेकर्ड राखेको छ, अब अभियसली हाम्रो आफ्नो कम्पनी जसलाई हामीले 15 वर्ष अगाडिबाट चाहिँ त्यसलाई मलजल गरेर चाहिँ सिचेर आएको चिज आज थर्ड प्रोजेक्टसम्म आउँदाखेरि चाहिँ फिल्मले ह्याट्रिक गरेको छ। राम्रो राम्रो कलाकारहरूको जन्म भएको छ, तिम्रो राम्रो रोल छ, अनि एकदम खुसी लागेको छ। नेपाली चलचित्रमा एउटा चाहिँ नेपाली चलचित्र उद्योगलाई सही मार्गमा जानुपर्छ। चलचित्र भन्न साथ मान्छेको नाक खुम्चाउने प्रवृत्ति थियो, यो चलचित्रले एउटा इन्टरटेन दिन सक्छ र पब्लिकको चाहिँ रेस्पोन्स यति धेरै रेस्पोन्स पाउन सक्छ भन्ने कुरा प्रुफ गरेको छ र एकदमै खुसी लागेको छ। सम्पूर्ण दर्शकहरूप्रति आभारी, सम्पूर्ण कलाकारप्रति आभारी, त्यसपछिबाट विष्णुसँग आभारी। तिमी फेभरेट एक्टरमा पर्छौ। Thank you.
Thank you, thank you. Okay, छक्का पन्जाको हाम्रो केक काट्ने पनि बेला भइसकेको छ। अलराइट, दीपक दाईलाई यहीँबाट welcome. Deepak दाई,
thank you सबैलाई welcome पनि, मेरो पनि welcome. अनि thank you very much, thank you. यो सिनेमा थिएटरले जुन प्रकारको यो सुरुवात गर्यो यसको लागि एकदम thank you very much भन्न चाहन्छु। सबैलाई, सबै कलाकारहरूलाई welcome भन्न चाहन्छु।
Thank you. अब हामी केक काट्न जाँदैछौँ। Thank you.
2 3 4 5 6 गन्दै हिसाब गरेको सपना देखे मायालु, मैले तिम्रो सिउँदो भरेको।
Thank you, thank you, thank you. ल ल ल, टिका बोलाउने ल सबैजना कलाकार खाउँ। ल खाउँ। होइन होइन, ल दाइ, कोही नायिकाहरू खोइ?
Okay, welcome back. अघि भर्खरै हामीले एकदमै रमाइलोसँग केक काट्यौँ र हामीसँग हुनुहुन्छ अहिले आर्यन सिगदेलजी र उहाँसँग मैले छक्का पन्जाको बारेमा केही मिठा मिठा गफ गर्न चाहन्छु। र हेलो आर्यन दाई, welcome.
हजुर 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 हजुर, यो तेस्रो चोटि हो।
छक्का पन्जा कतिचोटि हेरिसक्नुभयो? तेस्रोचोटि।
हजुर,
अनि कस्तो कस्तो लाग्यो हजुरलाई? अनि हजुर अभियसली छक्का पन्जाको।
अब तेस्रो चोटि हेऱ्यो भनेपछि एन्सर त्यहीँबाट आइहाल्यो नि।
ओके, म आर्यन,
ठिक छ, म यताबाट अलिक मोटो दिन्छु ल।
ओके, यहाँबाट अलिक धुलो दिएँ। मैले आर्यन दाईको बारेमा एउटा सानो कुरा म भन्छु होइन, हामी थिएटरमा थियो, लिटरली पुरा प्याक थिएटर, अनि सडनली आर्यन दाईको एन्ट्री हुने बित्तिकै सबजना उभिएर पुरा सिटी बजाइरहेको थियो कि। सो त्यस्तो आफैले आफैलाई देख्दाखेरि कस्तो फिल हुन्छ?
उहाँले कस्तो एन्सर दिने होइन, उहाँले माया गर्नुहुन्छ साँच्चीकै, त्यो माया छ अझै पनि स्टिल भन्ने कुरा चाहिँ अझ अब काम गर्ने जोस बढाउने त्यही सिठी र ताली नै त हो नि।
Thank you, thank you. र मलाई लाग्छ हजुरको यस्तो रमाइलो रमाइलो मुभीहरू आगामी दिनमा हामी सबैजनाले दर्शकहरूले हेर्न पाउनेछौँ।
Obviously. Thank you sir.
Any upcoming?
अहिलेलाई छैन, मैले सबै प्रोजेक्टहरू फ्लोरमा छ, गएको छैन, सबै स्क्रिप्टिङमा छु अहिले म। त्यही भएर अब अझ 3-4 महिना चाहिँ प्रोजेक्ट हुँदैन होला।
Thank you, thank you so much. र छक्का पन्जाको हाम्रो मम्मीसँग भेटाउन चाहन्छु, उहाँ पुरा केक खान बिजी हुनुहुन्छ। हेलो the, नमस्ते। केक खाँदै हुनुहुन्छ अझै त्यो निलेर भ्याएपछि? ओके, उहाँले केक खाएर भ्याइसक्नुभयो? भ्याइसक्नु भयो, केही हुँदैन, यो मै पुछिदिन्छु। र कस्तो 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 फिल भइरहेको छ अहिले त? छ नि दान होइन, ठिक छ, ठिक छ।
म त आज
यहाँलाई कस्तो फिल भइरहेको छ?
एकदम खुसी लागिरहेछ कि आज त हो यहाँ दर्शकहरूको माया पाएर आफ्नो यो अलिकति सुन्दाखेरि यति आनन्द आएको छ कि, यति आनन्द आएको छ कि जिन्दगीमा एकदम आनन्द आइरहेछ ल।
Thank you दिदी।
यस्तो फेरि फेरि पनि गर्न पाऊँ, फेरि फेरि पनि हजुरहरूको माया पाऊँ। अब अरू त दर्शकहरूकै हातमा छ है।
Thank you, thank you दिदी। हामी सँगै भित्र बसेर मुभी हेर्छौँ।
हस्, हस्।
Thank you.
हामीले कोसिस गर्छौँ, अझै पनि हजुरहरूको माया पाउँदैछौँ, अझ अझ हामीले कोसिस गर्छौँ।
Thank you दिदी, thank you.
पूर्व पश्चिम र छुक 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 गुडेको सपना देखे मायालु,